साथीहरू, गुड मर्निङ एन्ड welcome छ मिक्स ब्लगरमा। बिहानको बजिसकेको छ 7। पत्याए पत्याउनु नपत्याए सुस्नाको नाक कोटाउन आउनु रे।
नभए दाहिने हातले
अनि हामी चाहिँ तल जाँदैछौँ है।
उठाउनु न, बाबाको फोन हो के उठाएर तल आमा भन्नु।
अनि साइकलमा जानु पऱ्यो रे। साइकल चलाउन आउँछ? लु हेरौँ त लु।
हेर्नु। ल है साथीहरू, हामी चाहिँ जान लाग्यौँ। ऊ त्यहाँ तल सरोजसँग लगिदिएँ।
ल
सरोजको त आधै जिरिङ्ग भयो भने मैले साइकलमा लोट हानेँ कि सिधै।
ओ my God, हेर्नु छोरोले साइकल चलाउने भइसक्यो। घुमाउ घुमाउ घुमाउ, गुड बोय।
हो, मैले चाहिँ उताबाट ओह्रालेर है यहाँबाट खाल्टाङ खुल्टुङमा लगिदिएँ मेरो पालो। सरोज त डरले नगर्नु नि दिदी नगर्नु भन्दै थियो।
लगा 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 लु।
ब्रेक पनि हाल्दैन,
ल है, छोरोले चाहिँ अब पर्फेक्टली साइकल चलाउने भइसकेछ साथी हो।
ब्रेक चाहिँ हान्न जान्दैन है। ब्रेक हान, ब्रेक ब्रेक ब्रेक, सिधै खुट्टा टेक्छ भने ब्रेक हान्नु
ओ my God.
नयाँ नयाँ डोजर रहेछ नि त, त्यही भएर सब। जिसिबी को फुल फर्म के हो? जब चाहो बुलाओ। सब न्यू न्यू रहेछ है, त्यही भएर नगुडा होला। चार पाँचवटा ए जिसिबी।
साथी, सुपथ मूल्यमा घर बनाउन चाहनुहुन्छ भने चाहिँ अन्त कतै नजानुहोला, हाम्रो दाइ हजुरले सम्झिनुहोला। उहाँ चाहिँ ठेकेदार र ठगेदार भन्दा नि हुन्छ। अनि ठेकदार भनेको नि ठगदार त हो नि। यस्तो यस्तो घर बनाउनुहुन्छ है साथीहरू। लु कन्ट्याक्ट गर्नु होला सुपथ मूल्यमा घर बनाउन चाहनुहुन्छ भने। यो परिवार भुटेर खानु लिएर आउनुभएको सितान, अनि कहाँ भेटाएको?
होइन नि, होइन नि, यो त यो घाइते भएको अवस्थामा हामीले लिएर आएको, हेल्प गरेको।
करेन्डा हेल्प गरेको? गुड, भेरी गुड। एक लाइक तो बनता है गाइज इनकी मदद के लिए।
ल टाउको नै ल्याएर क्लुरुक भइसकेछ त यसको, किडनीमै घाउ भएछ जस्तो।
देखेन अभी सो बिचरा। अँ मुटुमा चाहिँ होला त्यहाँ, यता चाहिँ किडनी हुँदैन होला।
यहाँ कुन चाहिँले गुलेली हान्दैछ, गुलेली हानेर मैले अनि त्यो बनमारा निचोरेर हानिदिएको।
हो ए गुलेली हाने
त्यो उयसले हो।
बिचरा। यसरी गुलेली नखेल्नु है बच्चाहरू, यसरी जनावरहरूलाई दुःख नदिनु
खोइ त्यो कागले उडाउनु लागेको, अनि मैले त्यसलाई के।
बिचरा। के खाँदिन्न यसलाई। बिहान बिहानै जुस खानु पऱ्यो साथीहरू। ब्याड बोय कुन हो जुस भनेको? चिया नखाने हो? खोकी लाग्छ उही त उसै त। हेर्नु साथीहरू, यस्तरी कुट्छ मलाई यसले। यसले माया गर्दैन, अब यसलाई छोडेर विदेश जानुपर्छ है साथीहरू। जोरले कुट मार्दे, मरोस् मम्मी, अनि आनन्द हुन्छ। म मऱ्यो भने आनन्द हुन्छ रे भाइ।
जाउँ जाउँ।
ल जाउँ जाउँ। साथीहरू, तपाईँको पनि यस्तै ब्याड बोय छ कि छैन? हेर यस्तो खोकी लागेको छ नि, बिहानै खान परेको छ फ्रुटी, कहीँ नभएको। हेर छुच्चा फेरि एक नम्बर। यस्तो ब्याड बोय को कसको छ साथीहरू? मेरो त गुड बोय छैन, ब्याड बोय छ। मम्मीलाई कुट्छ, माया नि गर्दैन। मम्मी विदेश जाउँ छोडेर जा अरे। ड्याडी भाटामा जाउँ, यहाँ हेरेर भन्। अनि तँलाई कसले माया गर्छ त?
आमाले।
आमाले। त यहाँ आमाले किनिदियो हो?
मिठो आयो।
जा बोल्दिनँ योसँग म, रिसाएको छु है। जा अरे मलाई, जा अरे, चाहिँदैन अरे। तँलाई पक, तँलाई भोलि पर्सि थाहा पाउँछस् आमाको महत्त्व।
जानुस्।
जानुस् के गर्न
देशका।
ड्याडीसँग? के गर्न जानु त ड्याडीसँग चाहिँ
मिठो चिसायो।
बिहान बिहानै?
साथीहरू, यहाँ चाहिँ मैले नुन, बेसार अनि जिरा र धनियाँको पाउडर हालेर चाहिँ अब सिटी लगाइदिन्छु रातो दाल। यहाँ चाहिँ तातो पानी पिउनको लागि।
है गाइजहरू, अब चाहिँ दाल झान्दैछु है म। सबभन्दा अगाडि हालिदिन्छु तेल, छ्यापी र लसुन हालेर जान्छु है साथीहरू।
धनियाँ चाहिँ सब अब उखुलिदिने छु, फुल्न लागिसकेको छ र यो सागहरू पनि उखुल्ने छ अब म। साथीहरू म नभएको बेलामा यहाँ केराउ चोरी हुँदो रहेछ है, प्रुफ यो छ यो।
म तपाईँसँगै हिँड्यो क्या अरे, साग उखाल्दै हुनुहुन्छ गाइजहरू।
ल है साथीहरू, यहाँको सबै सागहरू मैले उखुलिदिएँ। अब त्यो धनियाँ पनि लिनुहुन्छ भने उखुलिदिनु पर्यो। अनि त्यहाँपछि यतिबाट यति खनेर अब के रोप्छु हेर्नुपर्छ। अनि यहाँ यो गाजरमा चाहिँ झारहरू उखुलिदिनु पर्यो। यहाँ हेर्न सक्नुहुनेछ गाइजहरू, मेरो गाजर मेहनतको फल हेर्नुहोस्, कति खुसी लाग्छ है जब आफूले मेहनत गर्छौँ अनि फल्छन् के। किनेको भन्दा यो फलाएको खुसी त एकदमै बेग्लै हो कि साथीहरू। अब यो झारहरू चाहिँ उखुलिदिन्छु है म। यहाँ अनि खाना खान चाहिँ बाँकी छ हाम्रो। सिटी गएको छैन भातको, सिटी गएपछि भात सात खान्छौँ। अनि यतैतिरको यसो काम गर्छु अब म, के रोप्छौँ हेर्छौँ अब यता। दाल भात अचार खाने छ कि छैन विचार विचार भए आउनु है। है साथी, अब हामी चाहिँ कुवातिर लाग्यौँ। टाइम पनि 1:17। अनि हाम्रो ग्याङ, हाम्रो होइन सुस्नाको ग्याङ हो। है साथीहरू, हामी चाहिँ जाँदैछौँ
ल म भन्छु है त्यो गीत भेट्ने।
सुस्नाको एउटा गीत छ अरे,
लुगा धुन।
ल मेरो एउटा गीत सुन्नु है त गाइजहरू।
ध्यान दिएर फेरि बिर्सेला।
ल
ल म माथि जान्छ नि भन्छ,
माथि मर्ने, ल भन्नु छिटो छिटो।
कहाँ माथि गयो। भेट्ने भए आऊ कान्छा कुवामा
भन्छु र
ओ माथि जाने उयो पनि भयो तिम्रो।
कुवामा, राख्या छैन अरूलाई जिउ जिउमा।
यो सुन्यो भने तेरो बुढा टाउको ठाउँ बिहोस होला अनि।
है बिचरा अब विराजकमल मा
यस्तो घाममा साइकल खेलेछ। साथीहरू कस्तो राम्रो फुल के भयो।
उठी जस्तो क्या। What happened? यो एउटा बोटले दुईटा सन्तानलाई जन्म दिएको।
ल एउटा बोल्नु दुइटा
ऊ यहाँ यत्रो धेरै लुगा छ है साथीहरू, यो सब
यत्रो धेरै छैन नुहाउनु पनि।
यहाँनिर चाहिँ कति फोहोर थियो गाइजहरू, यहाँ यस्तो सफा भएको छ। अनि यहाँहरू यी राइडरहरू साथीहरू, अनि हाम्रो त्यो दर्शकबिनको काम सिद्धिसकेर यहाँनिर भाउजूको लुगा धुने फेरि पनि हजुर कार्यक्रम चलिरहेको छ, हेरिदिनु होला हजुरहरूले, हाम्रो भ्लगलाई कन्टिन्यू गरिदिनु होला,
सब्सक्राइब र लाइक।
लाइक गर्न जरुर नबिर्सिनु होला। हस् त नमस्ते, धन्यवाद।
ल एक भदाको खुट्टा धोइजाएर जे भए पनि भदा भने होइन।
अनि मेरो भते हो
ओए ओए गर्न सरोज, मजा आउने भयो है।
नरो ल।
अब मजा आएन बिडु। ल साथीहरू, उ त्यो पखालिसी, अब यो पखाल्न बाँकी छ अनि नुहाउने।
हेर्नुहोस् गाइस, भाउजू नुहाइसक्नुभयो, अब लुगा धुनु लाग्नुभयो। जाडो भएन भाउजू? लुगा धुनु लाग्नु भएको भाउजू। अब चाहिँ गाइस हामी चाहिँ जानु लागेको। सुस्ना इयरफोन लाउँदै हिँडिरहेछ।
अरू टिकटक धेरै बनाउँछ।
अब जाने होइन भाउजू?
जाने जाने। ल है मेरो साथीहरू आइपुगे साग लिन टिप्न जाउँ भनेर। अनि केराउ खान पऱ्यो अरे, अब केराउ छिप्पिया छ कि छैन। केराउ खान पऱ्यो अरे, केराउ। फोन आयो भित्र, अरे निकल जा रे। के हो तिम्रो नाम बहिनी परिचय पाउँ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
के अरे के भन्ला थिएँ मैले बिर्सेँ। यहीँ बस्ने गरी आएको।
हो
म त गेडागुडी के हाल्दिनँ हिजो मम्मी। आलु हाल्छु। कस्तो हुन्छ?
आलु र गवा नि मिठो हुन्छ, कर्कलो। तरकारी चाहिँ दिउँला, कागती आफै बोकेर आउनु भन्नु न।
मेरो त कुखुरालाई पनि चाहियो, चाहियो, बाबालाई चाहियो।
ल ए अब साग टिप्न पऱ्यो साथीहरू। यहीँ यहाँ त्यति हिलो गाडो छ यार, लेगिन्स लाएर आएको छु।
अहिले त केटी जान्छ, हामीले साग यो त दुधे पिँडालु होइन?
कुन त के छ?
होइन, यो दुधे पिँडालु हो। होइन, घरमा नि छ, त्यो पनि टिप्नुपर्छ।
ल साग पुग्यो भने त ठुलमम्मी, गाह्रो छ ठुलमम्मीले देखाउन नि।
पुग्यो।
नदेखाइया।
ल भन लु, आमालाई खाएको तालमा आएको थियो होस्। के भयो? ल साथीहरू हामी चाहिँ सागहरू टिपेर आइसक्यौँ। अनि सासु आमाले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि बुहारी चाहिँ डुलेको डुले, बुहारी चाहिँ डुलेको डुले, होइन त पूर्णिमा? किनकि साग र ढेँडो पकाउने रे, अनि अब आफ्नो आफ्नो चोइस हुन्छ नि त, होइन त?
अनि कोइरालो पचासेको लुवाङ लुवाङ
खाएर आएको
मेरो कोइरालो।
तालमा हरायो होस्।
हरायो
अनि त्यहाँपछि
नानीको भाग्यले दिएन अमरा खाने बेला कोही मान्छे थिएन, थियो नि ऊ बाजे चुप्लाक नबल
अनि हामी चाहिँ उ यहाँ तल कोइराला टिप्न जाँदैछौँ है। बाँदर छ हाम्रो साथमा, बाँदर बिना त कहीँ गइँदैन नि त रुख चढ्ने काम।
अगाडि खो ए
साएपछि हराउँछ सुस्नाको होस है। कोइरालोको फुल साथीहरू, अहिलेसम्म चाहिँ मैले यो अचार खाएको छैन, कस्तो हुन्छ थाहा भएन।
हामीले खाएको छ सरत झार झार
साथीहरू हामी चाहिँ टिप्न आएको थियौँ, तर चाहिँ ऊ त्यो आन्टीले नटिप्रे,
मुनिबाट
त्यही भएर नटिप्ने अब। ऊ त्यो लोभी आन्टीले है साथीहरू, है सुस्ना, कुन चाहिँ लोभी आन्टीले टिप्नै दिएन अरे?
हँ? जसुकै होस् न त्यहाँहरूको रोक्छु खस्ने जस्तो हो भने म त्यहीँ म तिनीहरूकै छेउमा सरापेर आयो। अब कहाँ बस्छु
हाम्रो मम्मीलाई फेरि नयाँ फेरि काट्यो।
ए होस् है, मलाई त मैले त अहिलेसम्म खाएको पनि छैन।
कस्तो लोभ गरे कि त्यही पनि। ए होइन तिनीहरू के हो ल, यिनीहरूकै त हो नि त्यो, कस्तो हो र हामीलाई थाहा नभएर पहिल्यैदेखि हामी यहाँ बस्यो, हामीलाई थाहा
तिनीहरूको रुख हो त्यो के?
के भयो भाइ?
हुँदैन।